मरेको मान्छेसँगै बस्नु, सुत्नु र खाना खुवाउनु परापूर्व कालदेखि चलिआएको परम्परा हो। मृत शरीरलाई जिउँदो जस्तै माया गरिन्छ। मृतकको लास सकेसम्म नकुहिने गरी राखिन्छ। हरेक वर्ष निकालेर खाना खुवाइन्छ, नयाँ लुगा लगाइन्छ र चिहान सफा गरिन्छ। एउटा घटना अध्ययन गरौँ। यो इन्डोनेसियाको रिन्डिगालो भन्ने ठाउँकी 38 वर्षीया ओडिया सुलु आज बिहानैदेखि रोइरहेकी छन्, किनभने गत वर्ष मृत्यु भएको आमाको लास निकाल्ने र चिहान सफा गर्ने दिन हो। लासलाई नकुहाउने गरी राखिएको थियो। आफन्तहरूले शव बाहिर लगेर खोले। उनको शव उल्लेखनीय रूपमा क्षति भइसकेको थियो। कसैले लासलाई खाना खुवाउन थाले, कसैले लास राखिएको चिहान सफा गर्न थाले, तर सुलु भने आमाको फोटो हेर्दै रोइरहिन्। स्थानीयका अनुसार उनको आमाको मृत्यु 65 वर्षको उमेरमा भएको हो। इन्डोनेसियाको टोराज सम्प्रदायका मानिसहरू मृत्युपछि पनि जीवनलाई विश्वास गर्छन्। उनीहरूका लागि मरेका मानिसहरू पनि जिउँदा हुन्। उनीहरू मरेको मानिसलाई चिहानबाट निकालेर खाना खुवाउँछन् र उनीहरूसँगै समय बिताउँछन्। मृत्युपछि जीवनको अर्को चरण सुरु हुन्छ भन्ने उनीहरूको मान्यता छ। यो परम्परालाई इन्डोनेसियाको लाखौं मानिसहरूले मान्छन्। मरेको मान्छेसँगै बस्नु, सुत्नु र खाना खुवाउनु परापूर्व कालदेखि चलिआएको परम्परा हो। इन्डोनेसियाको सबैभन्दा ठूलो टापुहरूमध्ये एक दक्षिणी सुलावेसी टोराज समुदायका मानिसहरूले यसरी नै मृत लासलाई माया गर्छन्। तिनीहरूले मृतकहरूको संरक्षण र उत्खनन र पशुहरू बलिदान गर्छन्। मृत शरीर लामो समय टिक्दैन, कुहिन्छ। त्यसैले उनीहरूले नकुहियोस् भनेर आफ्ना प्रियजनहरूको अन्त्येष्टि र त्यसपछिको संस्कारमा धेरै समय र पैसा लगानी गर्छन्। The New York टाइम्सका अनुसार उनीहरूले आफ्नो संस्कार र प्रियजनको मृत्युमा फोटो र भिडियो खिच्न प्रतिबन्ध लगाउँदैनन्। यस संस्कारको बारेमा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा हाल पनि चर्चाको विषय छ, किनभने उनीहरूले मृत्यु संस्कारमा गरिने प्रियजनको माया अलि रोचक रहेको उल्लेख छ। किनभने उनीहरूले मृत्यु संस्कारमा गरिने प्रियजनको माया अति रोचक रहेको उल्लेख छ। लासलाई घाम सुकाएर दिनभर राख्ने र राति राति मात्र चिहानमा राख्ने समेत गर्छन्। ती पत्रकारले भनेका छन्, म इन्डोनेसियामा जन्मेको र हुर्केको हुँ र यहाँ वृत्तचित्र र ट्राभल फोटोग्राफरको रूपमा लगभग एक दशक काम गरेको छु। मैले टोराज संस्कृतिको बारेमा सुनेको थिएँ र लामो समयदेखि उनीहरूको अनौठो परम्परालाई खिच्ने सपना देखेको थिएँ। तर रिन्डिगालो पुग्न सजिलो थिएन। सुलावेसीको सबैभन्दा ठूलो सहर मकासरबाट 8 घण्टाको बस यात्राले मलाई उत्तरी टोराज जिल्लाको राजधानी रान्तेपाओको सानो सहरसम्म पुर्यायो। त्यहाँबाट मोटरसाइकल चढेर रिन्डिगालो आइपुग्नुभन्दा डेढ घण्टा लाग्यो। मैले मेरो पहिलो रात पाङ्गला भन्ने गाउँमा बिताएँ। त्यसपछि अर्को केही दिन नजिकैका पहाडहरू घुम्ने निर्णय गरेँ। त्यो हप्ता लास घाममा सुकाइरहेकाहरूलाई भेट्ने मौका पाएँ। उनका आफन्तहरूलाई भेटेँ जो लास संस्कारिरहेका थिए। उनीहरूले मसँग कफी, खाजा र आफ्नो परिवारका कथाहरू प्रस्तुत गरे। टोराज समुदायका लागि मृत्यु एक क्रमिक र सामाजिक प्रक्रिया हो। भर्खरै मृत्यु भएका व्यक्तिहरूको शव घरमा राखिन्छ र तिनीहरूका परिवारद्वारा संरक्षित गरिन्छ। अझ रोचक त मृत्यु संस्कार धेरै महँगो हुँदा गरिबहरूले वर्षौंसम्म अन्त्येष्टि नगरी आफैसँग आफ्नै घरमा सुताइराख्छन्। परिवारसँग अन्त्येष्टिका लागि तिर्न पर्याप्त पैसा नभएसम्म यो प्रक्रिया रहन्छ। मृत्यु समारोह हुनुअघि मृतकको आत्मा संसारमा रहन्छ भन्ने विश्वास गरिन्छ। त्यसपछि आत्माले आत्माहरूको देश पुयाको यात्रा सुरु गर्नेछ। मृतक व्यक्ति जति लामो समयसम्म घरमा रहन्छ र त्यति नै ठूलो र अधिक महँगो समारोह हुन सक्छ। एउटा मृतकको मृत्यु संस्कार 12 दिनसम्म चल्छ। मृत्यु संस्कारमा दर्जनौं भैँसी र सयौं सुँगुरहरू मारिन्छ। त्यस्ता समारोहहरूमा लाखौं डलर खर्च हुन सक्छ। मृतकको आत्माले आफ्नो परिवारको रक्षा गरिरहने विश्वास टोराज समुदायले गर्छन्। मरेकाहरूले हामीलाई कहिल्यै छोड्दैनन्, हामी तिनीहरूलाई पूजा गर्छौं। यसरी शोक सामना गर्दा मद्दत गर्छन् भन्ने उनीहरूमा विश्वास छ। टोराजहरूले मृत्यु संस्कारलाई मनेने भन्छन्।
एकपटक मृत्यु संस्कार सकिसकेपछि पनि सक्नेहरूले हरेक वर्ष लास निकाल्छन्, घाममा सुकाउँछन्, त्यसरी आफन्तहरूलाई बोलाउँछन्, लासलाई खाना खुवाउँछन्। कसैले 2 वा 3 वर्षमा पनि लास निकाल्छन्, जो मृतक परिवारको खुसी र आर्थिक अवस्थामा भर पर्छ। यसलाई मृतक आफन्तहरूलाई सम्मान गर्ने तरिका भनिन्छ भने यसो गर्दा आगामी वर्ष राम्रो फसल आउने विश्वास रहेको छ। टोराज समुदायको मृत्यु संस्कारमा सामान्यतया हजारौंले भाग लिन्छ। यस भोजलाई रन्टे भनिन्छ। उक्त कार्यक्रममा बाँसुरीको सङ्गीत, अन्त्येष्टि मन्त्र, गीत र कविता वाचन गरेर मृतकको विदाई गरिन्छ। मर्ने व्यक्ति जति शक्तिशाली हुन्छ, मृत्यु पर्वमा उति धेरै भैँसी काटिन्छन्। भैँसीको शव र टाउको सहित घाँसे मैदानमा लाइन लगाइन्छ। जति धेरै भैँसी काटियो त्यति इज्जतदार मानिने चलन छ। साथै मृतक गाड्ने तीन प्रकारका हुन्छन्। साथै मृतक गाड्ने तीन तरिकाहरू छन्। कफिनलाई गुफामा राख्न सकिन्छ वा चट्टानमा झुन्ड्याउन सकिन्छ। यसले मृतकलाई पछिको जीवनमा आवश्यक पर्ने कुनै पनि सम्पत्तिहरू समावेश गर्दछ। धनीहरूलाई प्राय ढुङ्गाको चट्टानबाट बनाइएको ढुङ्गाको चिहानमा गाडिन्छ। चिहान सामान्यतया महँगो हुन्छ। मानिने नामक अनुष्ठान प्रत्येक वर्षको अगस्टमा गर्ने गरिन्छ। त्यस कार्यमा मृतकको शवलाई निकाली नयाँ लुगा लगाउने, खाना खुवाउने र घाममा सुकाउने गरिन्छ। किंवदन्ती अनुसार मनेनेको संस्कार पोङ रुमासेक नामक सिकारीले सुरु गरेको मानिन्छ, जसले सयौं वर्षअघि टोराज जङ्गलमा एउटा शव फेला पारेको थियो। अपरिचित व्यक्तिको दुर्गन्धित शव भेटेका थिए, तर ती सिकारीले शवको हेरचाह गरे र आफ्नो लुगा लगाइदिए। त्यसपछि ती सिकारी निकै धनाढ्य भएका थिए भन्ने विश्वास गर्छन्। तर तथ्याङ्क र वैज्ञानिक रूपमा कहिलेदेखि सुरु भएको हो भनी अनुसन्धान नभएको पत्रकार एन्डी एलोरेन्टेले बताएका छन्। उनका आफन्तहरूलाई भेटे जो लास संस्कारिरहेका थिए। उनीहरूले मसँग कफी, खाजा र आफ्नो परिवारका कथाहरू प्रस्तुत गरे। टोराज समुदायका लागि मृत्यु एक क्रमिक र सामाजिक प्रक्रिया हो। भर्खरै मृत्यु भएका व्यक्तिहरूको शव घरमा राखिन्छ र तिनीहरूका परिवारद्वारा संरक्षित गरिन्छ। अझ रोचक त मृत्यु संस्कार धेरै महँगो हुँदा गरिबहरूले वर्षौंसम्म अन्त्येष्टि नगरी आफैसँग आफ्नै घरमा सुताइराख्छन्। परिवारसँग अन्त्येष्टिका लागि तिर्न पर्याप्त पैसा नभएसम्म यो प्रक्रिया रहन्छ। मृत्यु समारोह हुनुअघि मृतकको आत्मा संसारमा रहन्छ भन्ने विश्वास गरिन्छ। त्यसपछि आत्माले आत्माहरूको देश पुयाको यात्रा सुरु गर्नेछ। तिनीहरूले मृतकहरूको संरक्षण र उत्खनन र पशुहरू बलिदान गर्छन्। मृत शरीर लामो समय टिक्दैन, कुहिन्छ। त्यसैले उनीहरूले नकुहियोस् भनेर आफ्ना प्रियजनहरूको अन्त्येष्टि र त्यसपछिको संस्कारमा धेरै समय र पैसा लगानी गर्छन्।